सुरुङ मार्ग चाहिँ बनिरहेको, टनल बनिरहेको एरियाको स्थानीय हो र म हाल चाहिँ यसको चाहिँ सङ्घर्ष समितिको अध्यक्ष समेत हो।
हजुरको शुभ नाम के पर्यो होला?
मेरो गायत्री खत्री।
गायत्री खत्री। हजुरको घर कुन, यही हो?
यही हो, यही हो, यही हो घर, त्यो छोराहरूको घर यही हो।
ए, अनि
अब हामीलाई यहाँ बस्नलाई एकदम डरमर्दो भयो। सुरुङले अब पहिला केही हुन्न भने पछि अहिले आएर यस्तो भयो। भाडामा राखिदिएका छन् 2-4 महिना कतिन्जेल बस्ने हो। हामी त ज्यानकै बाजी लाएर बस्न पर्ने भइसक्यो। रात दिन हामी कुन दिन कुन रात कुन बेला के हुन्छ हामीलाई भन्ने कुरा हाम्रो निश्चित छैन। हेर्नु, हामी जोखिममा परेका छौँ, साह्रै पीडा कष्टमा छौँ हामी। 4 वर्ष भयो। उनीहरूले वास्ता व्यस्ता गर्दैन, आउँछन् हेर्छन्, अलिकति केही हुन्न यो भन्छन् जान्छन्। आफूलाई रातभरि निन्द्रा पनि लाग्दैन, दिउँसो भात खान पनि मन लाग्दैन, साह्रै पीडा परेका छौँ।
यसमा तपाईँहरूले यो नगरपालिकासँग पनि केही कुरा गर्नु भएको छ यस बारेमा?
गरे हो, खोइ कसैले केही वास्ता गर्दैनन्। हेर्नु हजुर, अब यी सुरुङै सिध्याएर हिँड्ने बेला भोरे भोरे भन्ने कुरा सुनिन्छ। हामीलाई केही पनि अहिलेसम्म क्षतिपूर्ति दिएका छैनन्। हाम्रो घरै यस्तो ताल छ बल्ल।
अनि हजुरहरूको अब माग चाहिँ के होला त अब?
अब हामीलाई त यो घरको क्षतिपूर्ति, यो जमिनकै क्षतिपूर्ति दियोस्, हामी अन्तै गएर बस्छौँ बरु छाप्रो हालेर भने पनि यो जोखिममा यो ज्यानको बाजी लाएर छोरा नाति हामी कसरी यो बालखा सानो साना नातिनीहरू छन्, बुहारी माइत गएर घरै आएकी छैन, मरिन्छ अब त्यो घरले थिचेर भन्छ। न छोराछोरी घरमा बस्छन्, बाल बाल बच्चाहरू राख्न पनि डरमर्दो भयो, बुढाबुढी राति बाहिर निक्लेर हिँड्न पनि डरमर्दो भयो। हामी त त्यहाँ बस्नै नसक्ने भइसक्यौँ। भाडामा राति अन्त अर्का घरमा सुत्न जान्छौँ, भोलि बिहान उज्यालो भएपछि यो घर खेतीपाती बस्तुभाउ हेर्न आउँछौँ। हजुर, त्यस्तो आपतमा परेका छौँ हामी।
ए, अब अहिले हजुरहरूको यो समस्या देखियो हामीले पनि होइन, अब तपाईँको छोराहरूको पनि सबैको रहेछ।
हजुर हजुर हजुर। अब घरमुनितिर सबै चिरिया छ, देखिहाल्नुभयो, सबै बस्नै नसक्ने भएको छौँ। कुन दिन सुरुमा छिर्छौँ हामी नै, उनीहरूले वास्ता गर्दैनन्, ल ल भन्छन् जान्छन्।
अब यो हजुरहरूको समस्यालाई हामीले टिपेर लगाएका छौँ र हामी सम्बन्धित निकायहरूमा यो पेस गरिदिन्छौँ है।
हजुर ल, धन्यवाद तपाईँहरूलाई। हाम्रो हस् हस्, हाम्रो लागि धेरै तपाईँले धन्यवाद।
हस् ल, हस् हजुर है त,
तपाईँले हाम्रो लागि बोलिदिनुहोस्, हामीलाई सहायता गरिदिनुहोस्, प्रभु नै तपाईँ भइदिनुहोस्।
हस् हस् हजुर।
नमस्कार।
हामी चाहिँ यो Lumbini International Science and Technology जो मानभवनमा छ, यो चाहिँ लुम्बिनी युनिभर्सिटीबाट चाहिँ सञ्चालन भएको, यसको डिजास्टर रिस्क इन्जिनियरिङको मास्टर्सको दोस्रो वर्षको विद्यार्थी है। हामी अहिले तेस्रो सेमेस्टर मा अध्ययनरत छौँ र हाम्रो प्रोजेक्ट नै के छ भने जुन नागढुङ्गा टनल बन्दाखेरि
हजुर,
यसका फाइदा र नागढुङ्गा टनल बनिसकेपछि यसका समस्या, जुन स्थानीय स्तरमा भएका समस्या के छन् त, भोगेका समस्या के छन् भन्ने विषयमा छ।
फाइदा हो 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 हो
त्यसो भए हजुरले भोग्नुभएको समस्याहरू सर र 1 2 3 गरेर बताउन सक्नुहुन्छ हजुरको परिचयसहित।
सक्छु। नमस्कार हजुरहरूको यो विद्यार्थी टोलीलाई नमस्कार साथ तपाईँहरूलाई यहाँ हाम्रो ठाउँमा आइदिनु भयो, स्वागत पनि गर्न चाहन्छु। मेरो नाम ताराबहादुर खत्री। म यस लोकेसनको यो हाम्रो सुरुङ मार्ग चाहिँ बनिरहेको, टनल बनिरहेको एरियाको स्थानीय हो र म हाल चाहिँ यसको चाहिँ सङ्घर्ष समितिको अध्यक्ष समेत हो। म के भन्न चाहन्छु भने अब यो टनेल बन्नु, यो हाम्रो घर नजिकबाट यो टनेल बनेर सुरुङ मार्ग भएर यति चाहिँ सुविधा पाउनु यो गौरव कुरा हो। यसमा सबभन्दा बढी चाहिँ हामी नै खुसी छौँ र हामीले यसलाई स्वागत योग्य पनि हामीले मानिराखेका छौँ र मानिरहन्छौँ। यसबाट सबै जनताले, आम जनताले सुविधा पाउने ठाउँको एउटा बाटो खुला भयो। अब केही समयमा यो सञ्चालन पनि हुँदैछ, ब्रेक थ्रो भइसक्यो। अब यसमा यो टनेल बन्दाखेरि प्रारम्भिक रूपमा परेको असर म भन्दै जान्छु। नम्बर एकमा सुरुमा टनेल बन्दाखेरिमा हामीलाई हामी स्थानीयहरूलाई समेत यो प्रोजेक्टले, सुरुङ मार्ग प्रोजेक्टले हामीलाई पनि समेटेर एउटा हामीलाई समिति बनाएर हामी पनि एउटा त्यसैमा आबद्ध भएर समिति बनेर सङ्गठित हुनुपर्ने हो। त्यो भएन। यो हुनैपर्ने हो, जहाँ पनि हुन्छ र यहाँ भएन। नभए पनि हामी चाहिँ त्यसमा हामीले कुनै अप्ठ्यारो मानेनौँ। अब गर्दै जाँदाखेरि सुरुमा के भयो भने यो टनेल बन्ने सुरुमा
टनल खन्नभन्दा अगाडि चाहिँ यहाँ तपाईँको इनारहरूमा पानी आउँथ्यो।
यो खन्नुभन्दा अगाडि इनारहरूमा पानी आउँथ्यो, खोल्साहरू मुहानै छ हाम्रो वरिपरि, यो मुहानहरूमा पानी आउँथ्यो
हजुर, अहिले चाहिँ हामी पनि हेऱ्यौँ सरसर्ती, कुनै पनि इनारमा पानी देखिएन, कमिला हिँड्ने नै देखियो।
छैन। हो
अनि अरू यो बाहेक चाहिँ घरहरू चर्किएको पनि देखियो।
हो हो।
अनि अरू त्यो खन्ने बेलामा तपाईँहरूले कस्तो फिल गर्नुहुन्थ्यो, जुन ब्लास्टिङ गर्ने बेलामा के फिल हुन्थ्यो घरमा बस्दाखेरि?
अब यसमा मैले सर्टमा भन्छु, यो खन्दाखेरि, यो ब्लास्टिङ गर्दाखेरि टनेल बनाउने क्रममा यहाँ कसरी चाहिँ काम भयो भने यो एक्सप्लोसिभ पदार्थहरू पड्काएर युज गरेर बाटो यो टनेल बनाउने काम भयो। यस्तो काम हुने क्रममा म्याक्सिमम् यो विस्फोटक पदार्थ प्रयोग गरेर यो बाटो बनाइयो। जब यो बाटो बनाउन सुरु भयो, बाटो बनाउन सुरु भएपछि घरहरू झस्किने, चर्किने, थर्किने भएर केटाकेटी र वृद्धलाई समेत तर्सिएर उनीहरूको चाहिँ बिरामी पनि हुने अवस्थासम्म पुग्यो। अनि पछि गएर मैले चाहिँ हाम्रो आयोजनाको सरहरूलाई के रिक्वेस्ट गरेँ भने विस्फोटक पदार्थखेरि पड्काउने बेलामा हामीलाई खबर दिनु, समय दिनु, रातिमा नपड्काउनु, रातिमा पड्काउँदाखेरि खतरा हुन्छ, झस्किन्छन् मान्छेहरू भनेर हामीले त्यो जानकारी पनि दियो। त्यो जानकारी दिएपछि ठिक समयमा पड्काइयो, त्यसको जानकारी पनि हामीलाई हुन आयो। अनि मैले त्यो समयमा हाम्रो घरहरूको अवस्था कस्तो हुन्छ हेर्न आउनुहोस्, समय दिनुहोस्, हेर्न आउनुहोस् भनेर मैले उहाँ गएर सरहरूलाई मैले रिक्वेस्ट समेत गरेको थिएँ। सरहरूले समय दिनुभयो, तर घर घरमा त्यति बेला उहाँहरूलाई फुर्सद नभएर हो वा के भएर हो, धेरै घर भएर हो के भएर सबैजना चाहिँ आउन सक्नु भएन। यो चाहिँ हामीले जानकारी गराइयो। अब यो बन्ने क्रममा गएपछि घरहरूको अवस्थाहरू चर्किने, थर्किने, झस्किने गर्दै जाँदाखेरि ठाउँ ठाउँमा भाँसियो पनि, घरै भाँसियो,
त्यो पनि देखियो, हामीले अगाडि जमिन चर्केको पनि देखियो।
जमिन चर्कियो, घरहरू भाँसियो।
हजुर, अहिले यहाँ तपाईँहरू कतिवटा घरमा मान्छे बस्नुहुन्न?
अब हामी अहिले 11वटा घरमा मान्छे बस्दैनौँ। 11 घरलाई हामीलाई सरकारबाटै स्थानान्तरण गर्ने भनेर भाडा दिइराखेको छ।
हजुर
र 11 घर मध्येमा पनि हामी चाहिँ यो मेन चाहिँ हामी टनेलको अलाइनमेन्टमा पनि परेका छौँ।
हजुर।
यसमा 5 मिटर 11 मिटर।
तपाईँको यो हजुरको घर चाहिँ त्यो टनलको जुन लेभलबाट कति मिटर माथि?
यो मेरो घर टनेलकोबाट डेप्थमा ठ्याक्कै 40 मिटर माथि छ।
40 मिटर माथि छ। र ठ्याक्कै टनलको जुन राइट अफ वे भनेको होइन, टनलको जुन 11 मिटरको टनल छ, बाटो छ, त्यसमै पर्छ।
11 मिटरको जुन टनेल हो त्यसमै त्यही टनेल माथि नै मेरो घर पर्छ।
हजुर हजुर।
मेरो घर हुँदै माथितिर उतापट्टि 2 नम्बरतिर गएको छ।
हस्, समय र संवादको लागि धन्यवाद हजुरलाई।
ल, यस्तो भएको हुनाले मेरो एउटा चाहिँ तपाईँहरू यहाँ आइदिनु भयो, यत्रो निरीक्षण गर्नुभयो, अनुगमन गर्नुभयो, धेरै धेरै धन्यवाद। र हाम्रो यो जुन यो तपाईँहरू विशेष डिजास्टर म्यानेजमेन्टको भएको हुनाले अरूलाई भन्दा तपाईँहरू विज्ञ मान्छे हो, विज्ञ भएको हुनाले यसको चाहिँ केही समाधानको उपायहरू नेपाल सरकारलाई दिनुहोला भन्ने मैले पूर्ण आशा गर्दै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।